दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। गुल्मीबाट म प्रकाश टन्डन, सार्थक मझेरे टिभी हेरिरहनु भएको छ र हामीसँग एकजना आउनुभएको छ, आफ्नो समस्या लिएर आउनुभएको छ। बुझौँ उहाँको समस्या के हो र के भन्न खोज्नु भएको हो, विस्तृत उहाँसँगै बुझौँ। नमस्कार, स्वागत छ।
म सन्तोष सुनार, गुल्मी चारपालादेखि गैरी पोखरा वार्ड नम्बर 2। अहिलेको फिलहाल भन्दा हजुर, अहिलेको भन्दाखेरि गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 5 गैरी पोखरा अमर अर्बाथोक 2 कर्णबहादुरको छोरा सन्तोष कान्छो छोरा।
हजुरको घर चारपाला गुल्मी।
मेरो श्रीमतीको नाम
एक मिनट, एक मिनट। अनि यी नानी चाहिँ
मेरो छोरी
हजुरको छोरी नाम?
स्विटी।
समस्या के हो तपाईँको?
समस्या मतलब अनि बुढीलाई 11 सालसम्म मैले बिहा गरेर होइन, अनि सँगै राखेर 6-7 वटा अपरेसन गरी मैले उसलाई बचाइरहेको थिएँ र अहिले उसले चाहिँ पैसा समेत समयमा धेरै ऋण काटेर आफ्नो दिदीलाई दिएर अनि ऊ फरार भएको हुँदा म उसको हजुर श्रीमती फरार भएको आशा सुनार
श्रीमती फरार हुनुभयो। श्रीमतीको नाम? श्रीमती एक्लै हो हराएको, छोराछोरी कोही पनि होइन नि?
नै एक्लै हो।
कहाँ हराउनु भयो?
अर्गातोस नै अर्गातोस अर्घाखाँची शिवबहादुरको छोरा प्रदीप विकसँग।
गुल्मी नै? अर्घाखाँची जानुभयो। प्रदीप विकसँग हजुरको श्रीमती जानुभयो।
हजुर,
कहिले जानुभयो?
इन्डियन 2000 इन्डियन 8 तारिकको।
8 तारिक जनवरी, फेब्रुअरी 8 तारिक जानुभयो।
हजुर, फरवरी। हजुर,
बिचमा सम्पर्क भएको छ कि नै?
बुढीसँग जानिदिन भएको छ।
हजुर।
अनि मसँग 1,24,000 रुपियाँ मगाएर गएको छ।
अनि यो बिचमा हजुरसँग 1,24,000। हजुरले के गर्नुहुन्छ
मैले फिटरको काम गर्छु गुजरातमा।
इन्डियामा?
हजुर
श्रीमतीले जति भन्यो त्यति पैसा पठाउनु भयो,
हजुर, लास्ट कलम 1000 रुपियाँ नेपाली मगाएर ऊ पहिला गएको छ किराया बनाएर।
जति भन्यो त्यति पैसा पठाउनु भयो, फलस्वरूप श्रीमती बेपत्ता।
हजुर हजुर हजुर।
अनि श्रीमतीले जति भन्यो त्यति पैसा पठाउने हो त?
अनि श्रीमती भनेको त आफ्नै हो नि, त्यस्तो भएको महिला जान्छ भन्ने कसलाई थाहा हुन्छ र?
श्रीमती हराउनुमा कसको लापरवाही, तपाईँको कि
श्रीमतीको, दिदीको,
कसको? दिदीको।
सरिता दिदीको
कसरी स्पष्ट गर्नुहुन्छ दिदीको भनेर?
समूहदेखि धेरै उसलाई नाममा राखेर पैसा निकालेको भएको कारणले।
दिदीको मिलेमतोमा हो,
हजुर,
ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ?
ग्यारेन्टीको साथ स्पर्शमा पैसा निकालेर अनि पैसा नतिरेर 1 लाख रुपियाँको रेणु गराएकोदेखि अनि यतादेखि मेरो नाम लेखाएर अनि 1 लाख रुपियाँ जनतबाट निकालेर अहिले जनत सरले उहाँ गएर पैसा पनि बुझिलिनु भयो। मतलब पैसा बुझि नलिए पनि आफ्नो तमसुक बनाएर उसको नाममा जिम्मा दिनुभयो 53,000।
श्रीमती बेपत्ता हुने अनि श्रीमतीकी दिदीलाई यसरी आरोप लगाउन पाइन्छ? भोलि बिहान प्रशासनले स्पष्टीकरण खोज्यो भने?
समूह छ त, समूह जाल छ त,
ओके, अब हराउनुको बिचमा के कस्ता संवाद भए अनि यो किन हराउनु भयो विस्तृत बताइदिनुहोस् न।
यो त मलाई थाहा भएन, मबाट कुनै कमी छैन
श्रीमती हराउनु तपाईँलाई केही पनि थाहा भएन?
नै,
किन हराउनु भयो त? घरमा केही पारिवारिक समस्या थियो कि?
कोही केही पनि थिएन,
पैसा गरगहना लिएर जानुभएको हो कि?
पैसा मात्रै हो।
कति लैजानुभयो?
अब साथमा लिएर गएको त देखिएन होइन। 1,24,000 रुपियाँ पठाएको रकम र 3,20,000 रुपियाँ समूहदेखि।
ऋण लगेर जानुभयो।
हजुर, ऊ मलाई थाहा छैन, 1 साल पहिला लिएको कि 2 साल पहिला लिएको थाहा भएन, रिन्यू गर्दाखेरि थाहा पायो। अहिले ऊ जाने
अहिले के भन्नुहुन्छ? बिचमा संवाद भएको छैन?
नै भएन,
श्रीमती बेपत्ता भएपछि बेपत्ता भएको भई भेटघाट भएको छैन अहिलेसम्म?
भयो फल्लो केटासँग छ भन्ने कुरो थाहा भयो।
अनि उहाँ सम्पर्क गर्नु भएन हजुरले?
उहाँ सम्पर्क गर्दाखेरि 53,000 रुपियाँ उसको दिदी सरिताले भुक्तानी गर्यो,
कहाँ भुक्तानी गर्नु?
कागज लिखायो, तमसुक लिखायो यो जन्नत ब्याङ्कमा, जन्नत संस्था उसमा के संस्था होइन, संस्थामा। अरू चाहिँ अहिलेसम्म लापत्तो छ।
प्रशासनलाई केही खबर गर्नु भएको छैन?
गरेको
के भन्छ प्रशासनले?
दिदीलाई जिम्मा दिनुहोस् भनेको।
प्रहरी प्रशासनले दिदीलाई जिम्मा दिनुहोस् भन्यो।
हजुर,
तपाईँकी श्रीमती किन दिदीलाई जिम्मा दिने?
अनि उहाँबाट मसँग उसले जान्छु भनेर अनि कागज बनाएर अनि मसँग हिँड्यो। अनि बिच बाटोमा आएर म उसैसँग जान्छु भनेको कारणले गर्दा प्रशासनले चाहिँ दिदीलाई जिम्मा दिएर तपाईँ जानुहोस् भनेर अनि प्रशासनले भनेको, प्रशासनको कुनै दोष छैन।
श्रीमती बेपत्ता भइसकेपछि श्रीमतीसँग कन्ट्याक्ट भयो अनि श्रीमती त्यो मान्छेसँग गएको छ भन्ने पनि कन्ट्याक्ट भयो, सबै सम्पर्क भएर प्रशासनले तपाईँहरूलाई मिलाएर पठाएको हो।
हजुर
अनि फर्किनु भयो, श्रीमान श्रीमती दुवै फर्किनु भयो।
हजुर हजुर।
त्यस पश्चात
त्यस पश्चात बिच बाटोमा आएर म उही केटासँग जान्छु भनिसकेपछि मैले प्रशासनको सल्लाह लिएर अनि उसको दिदीलाई सुम्पिदिएर म हिँडेको।
तपाईँको श्रीमतीले त्यो केटासँग जान्छु भन्नुभयो।
हजुर। अनि मैले त न्याय त पाउनु पर्यो, मेरो जबैहरू व्यवहार बिग्रिएको छ, ऊ त न्याय त पाउनु परेन।
तपाईँको नानी बाबु कति?
एउटा छोरा एउटा छोरी।
यी नानी।
हजुर।
अब तपाईँ के चाहनुहुन्छ?
मैले बच्चाको खुसियाली हेर्दै ठिक छ होइन, खुसियाली नहेरे जो व्यवहार बिगारेको छ ऊ समक्ष त बताइदिएर जाने।
त्यसरी प्रशासनले मेलमिलाप गराइदिँदै गर्दाखेरि पनि हजुरले स्वीकार्नु भएको हो,
हजुर, अझै पनि स्वीकारिरहेको छु।
अझै पनि स्वीकार्नुहुन्छ।
हजुर।
तर श्रीमतीले के भन्नुहुन्छ?
श्रीमतीले के भन्छ, म व्यस्ती भएँ, दिदीले बिजोग गरे, म जाँदैन भन्छ।
ए, उहाँकी दिदीले यस्तो बनाउनु भयो कि कसैले नजरबन्द त्यस्तो गराउनु भएको छ, दबाबमा पर्नु भएको छ श्रीमती?
हजुर। यो मलाई थाहा भएन। देख्दा त दबाबमा देखिन्छ होइन, तर फल्नै भनेर नाम टिकाउन सकिँदैन।
श्रीमती यहाँ नआउनुको कारण दबाबमै हो, यही भन्नुहुन्छ।
दबाबमै हो, बसेर रुन्छ, फोन पनि गर्छ, रुन्छ।
तपाईँसँग कन्ट्याक्ट पनि हुन्छ, फोन पनि गरेर रुनुहुन्छ।
हजुर।
अनि तपाईँले किन ल्याउनु हुँदैन त?
ल्याउनु हुँदैन, ऊ दबाबमा परेर म जाँदैन, तेरो बेस्ती हुन्छ, मलाई यस्तो गराएर छाडे भनेर भन्छ।
बेइज्जत हुन्छ भनेर।
हजुर।
हेर्नुहोस् त कतिजनाको जिन्दगी हरायो,
6 जनाको।
6 जनाको जिन्दगी हरायो।
हजुर।
दर्शक महानुभाव, यस्ता घटना गाउँ समाजमा भइरहेका छन् अहिले। कमजोरी कसको हो त्यो थाहा छैन, तर जब मान्छेको नैतिकता गलत हुन्छ नि तब एकजनाको मात्र जिन्दगी हराउँदैन, धेरैजनाको जिन्दगी हराउँछ। यहाँ पनि त्यस्तै भएको छ, एकजनाको मात्र जिन्दगी हराएको छैन। यी सानो नानी छन्, नानीको पनि जिन्दगी हराएको छ, घर परिवारको जिन्दगी हराएको छ, सिङ्गो श्रीमानको जिन्दगी हराएको छ। अब के गर्नुहुन्छ? अब कन्ट्याक्ट भएको छ कि भएको छैन अहिले?
अहिले भर्खर पनि हुन्छ कन्ट्याक्ट गरेँ, तर अब म उसले श्रीमतीले तँसँग बस्दैन, म बिजोग भएँ भनेर म अर्घाखाँची प्रशासनमा गएको थिएँ, उसमा चौकीमा गएको थिएँ।
हजुर,
चौकीले चाहिँ मलाई र उसलाई दबाब दिएर हामी दुइटालाई मतलब सम्बन्ध एकै ठाउँ बनाइदियो। सबैहरू मिलेर उहाँका अडा अध्यक्ष
चौकीले दबाब दियो भन्नाले मिल्नको लागि दबाब दियो चौकीले।
उहाँका बडा बडा मान्छेहरू मिलेर श्रीमतीले भनेको अनुसार दबाब दिएर म तँसँग आएँ। अनि बिच बाटोमा आएर म बस्दैन भनेर उसले चाहिँ रिक्वेस्ट गरेको हुनाले मैले प्रशासनमा लिएर बुझाएँ। प्रशासनले फेरि महिला सञ्जालमा लगेर बुझाएँ। अहिले महिला सञ्जालको उसबाट ऊ अहिले अर्घाखाँची गइरहेको छ। अब उहाँ के हुन्छ मलाई केही पनि थाहा छैन।
उहाँलाई लैजाने केटाले के भन्नुहुन्छ? हजुरसँग सम्पर्क भएको छैन?
उहाँ लैजाने केटाले हामी घुम्न गएको माध्यम हो, मैले कसैको घरबार बिगार्दैन भन्ने कुरो उहाँले गर्नुहुन्छ। उहाँ केटाको बाउले
उहाँले पनि केटाको बाउले, केटाले के भन्नुहुन्छ?
केटासँग सम्पर्क बिन्छ, केटासँगै छ। बुढीले भन्छ मलाई 5000 रुपियाँ दिएर त जहाँ छस् मलाई फोन गरेर आइज भन्ने कुरो गरेर उसले पठाएको। तर ऊ सम्पर्क बिन भएको हुनको कारणले गर्दा बुढाले उसको ससुराले भन्यो काठमाडौँ गएछ भन्दा, अनि पछि कल गर्दाखेरि घरमै छ भन्ने थाहा पाएर आज उहाँ पुगेका छन्। यो मलाई त्यसपछि केही पनि थाहा छैन।
अहिले हजुरको श्रीमतीसँग पनि त्यो जुन लैजाने भन्ने केटा सम्पर्क बिहीन छ?
हजुर, अहिलेसम्म मेरो हेराइअनुसार सम्पर्क बिन्छ
श्रीमतीको सम्पर्कमा हुनुहुन्छ कि
नै छैन।
अहिले श्रीमती एक्लै हुनुहुन्छ?
अहिले एक्लै थिए, अहिले चाहिँ अर्घाखाँची उसको घरमा प्रहरी प्रशासनमा लगेको छन्। त्यसपछि के हुन्छ थाहा छैन।
अब अगाडि कसरी बढ्नुहुन्छ?
साथमा दिदी पनि गएको छ, उहाँको जवाबदाही दिदी हो, जिम्मेवारी है। अब मलाई थाहा छैन। उसको नाम सरिता सुनार हो, ठुला पोखरा गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 5 बस्ने सरिता सुनार हो। अब उहाँले जवाब दिनुहुन्छ।
उहाँ दिदीले चाहिँ के भन्नुहुन्छ? श्रीमतीको दिदीले के भन्नुहुन्छ? अहिले त दिदीको जिम्मेवारीमा हुनुहुँदो रहेछ।
उहाँको दिदीले हिजो फोन गर्दाखेरि महिला सञ्जालमा सोद्धा पनि उहाँको श्रीमानले 1 महिना काम गर्ने 6 महिना खाली बस्ने भन्दाखेरि मेरो बुढीले चाहिँ उनको अगाडि भने मेरो श्रीमानले यस्तो गर्दैन, ऊ आरोप हो भनेर श्रीमतीले पनि भनेको छ। रेकर्ड पनि हेर्न सक्नुहुन्छ।
तपाईँले श्रीमतीलाई घरमा धेरै टर्चर दिने, घरमै नआउने, अनि श्रीमतीलाई पालन पोषणको लागि बालबच्चालाई हुर्काउनको लागि वास्तै नगरेर पो श्रीमती बाध्य हुनुभएको हो कि? यो पनि त शङ्काको विषय हुन्छ नि।
यो कुनै दिक्कत थिएन। उसको दिदीले चाहिँ समूहबाट पैसा निकाल्ने अनि मलाई नबताउने, बुढीलाई टर्चर भएको कारणले गर्दा।
हजुरबाट केही त्यस्तो टर्चर थिएन?
मबाट केही पनि टर्चर छैन।
तपाईँको एकतर्फी आरोप हो कि?
होइन, बाहिरी समूहलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले, मेरो गाउँ घर परिवार गाउँलाई पनि सोध्न सक्नुहुन्छ।
श्रीमती त्यसरी भागेर, मतलब पहिल्यै भनौँ न, त्यसरी भागेर जाँदै गर्दाखेरि एउटा श्रीमानले निभाउनु पर्ने दायित्व र भूमिका तपाईँ त्यसमा चुक्नु भएकै हो कि?
नै होइन, केही पनि कमी छैन मेरो।
श्रीमती अरूसँगै रातभरि कुरा गर्ने, दिनभरि कुरा गर्ने र यसरी जानुभएकै हो उनलाई, तर त्यतिसम्म पनि तपाईँले थाहा पाउनु भएन?
हजुर हजुर पाएको हो। एक दिन 2 बजेसम्म उसले फोन गर्दाखेरि मैले थाहा पाएर गाली गरेको हो। अनि उसले मलाई दबाएकोहरू धेरै बताएको छ। यिनी कुराहरू अब धेरै किन गर्ने होइन, भेटमा बताउँला होइन।
दबाब कसको भन्नुहोस् न, खुलेर बताउनुहोस् न।
दबाब भनेको उसले अझैसम्म आरोप लगाएको छ दिदीको, दिदीको सामने बोल्दैन, उसले दिदीको आरोप लगाएको छ।
तपाईँको श्रीमतीको दिदीको।
हजुर, सरिता सुनारको।
मानव अधिकार पनि त हुन्छ नि, स्वतन्त्रले बाँच्न पाउने एउटा अधिकार पनि हो नि, किन त्यसरी दबाबमा राख्ने दिदीले? तपाईँले केही पनि प्रश्न गर्नु भएन?
मैले गरेकै छैन, म एक्लो छु त, मेरो कोही पनि छैन, म एक्लो छु नि त। न्याय पाउने कुरो कोसिस पो गरेको त।
अब प्रशासनको सहारा लिनुहोस्, प्रशासनले के भन्छ र तपाईँले जे चाहनुहुन्छ
प्रशासनमा गएको, प्रशासनले भन्यो तपाईँको बुढी लिएर जानुहोस्, नभए मुद्दा हाल्नुहोस् भनेर म मुद्दा हाल्न जाँदै थिएँ। अनि फोन आयो, दिदी आएर अर्घाखाँची जानुहोस् भने। अनि पुलिस अर्घाखाँचीका यो के अरे अर्घा तोसका पुलिसहरू आएर गाडीमा बसालेर लगेर अनि जबरजस्ती भिराइदिए।
हजुरलाई।
हजुर, केटीले नमान्दा पनि, मैले रिक्वेस्ट गर्दा पनि केटीले मानेको छैन भन्दा पनि उहाँले भिराइदिए।
तर तपाईँले त स्वीकार्छु भन्नुभएको छ नि, फेरि
हजुर, मैले त अहिले पनि स्वीकार्न तयार छु।
अझै पनि स्वीकार्नुहुन्छ,
हजुर, बच्चाको लागि, मेरो लागि नै बच्चाको लागि।
तर उहाँ चाहिँ आउन चाहनुहुन्न।
दिदीको दबाबले गर्दा आउन चाहँदैन,
अब के चाहनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ?
मलाई केही पनि चाहँदैन। बच्चा हेरोस् होइन, उसको खर्च म लगायत बेर दिन्छु, अनि बच्चा हेरिदियोस्, मसँग आउनु परेन।
बच्चा हेर्नु पर्यो, पालन पोषण गर्नु पर्यो, खर्च तपाईँले बेहोर्नुहुन्छ।
पालन पोषण मैले गरिदिएँ। हजुर हजुर,
नानी, नाम के हो तिम्रो?
होइन कुरो त यथार्थ बताउनु पऱ्यो नि त होइन।
स्विटी हो। अनि मम्मी कता हुनुहुन्छ? मम्मी कता हुनुहुन्छ? कतिमा पढ्ने फुच्चुले? नर्सरीमा पढ्ने। अनि बाबाले के भन्नुहुन्छ? बाबाले माया गर्नुहुन्न हो? मामुले माया गर्नु हुँदैन? अचेल के भन्नुहुन्छ मामुले? माया गर्नु हुँदैन? गर्नुहुन्छ। अहिले मम्मी कता जानु भएको छ?
पहिला भन न,
हो र। अनि फोन गर्नु भएको छैन मम्मीले? गर्नु भएको छैन?
नाइ भन न
सबैभन्दा धेरै माया कसको लाग्छ? बाबाको लाग्छ। मम्मीको किन लाग्दैन? माया गर्नु हुँदैन मम्मीले हो? मम्मी कहिले आउँछु भन्नुभएको छ? कहिले आउँछु भन्नुभएको छ?
एउटा कुरा होइन, उसले टर्चर गर्दाखेरि सर बुढीले फोन गरेर मलाई लिन आइज भनेर पनि भनेको छ के। अनि वास्तवमा दिदीको डरले आएको छैन, म लिन पनि गएको छु।
ए, तपाईँको श्रीमतीले फोन गरेर लिन आउनुहोस् भन्नुभएको छ।
म अटेजीमा कपडा पनि प्याक गरेको छु, अहिले गएर देखाइदिउँला। अनि
यदि हजुरले यस्तो चाहनुहुन्छ, तपाईँको श्रीमतीले चाहनुहुन्छ भने त एकजनाको दबाबमा यसरी जिन्दगी डामाडोल त कसरी पर्छ र? तपाईँ पनि यत्तिको भइसक्नुभयो नि अब त। एकजनाको भनेकै आधारमा कि त बन्द कोठामा चापी लाएर राख्नु पर्यो, बाहिर ननिस्किनु त।
यो त बुझ्न कठिन छ। हजुर,
यदि चाहना हो भने त तपाईँको श्रीमती आएर तपाईँसँग सल्लाह गर्न सक्छ नि त, म यस्तो कारणले जान खोजेको, म गएकै हो।
म गएको थिएँ, उसले बोलाएको पनि थियो होइन। बिचमा अदालत पुग्नुभन्दा पहिल्यै दिदी, उसको दिदी आएर मलाई चाहिँ गाडीमा बसालेर लिएर गयो के।
अनि तपाईँले जहाँ जाम भन्यो त्यहीँ जाने, तपाईँको श्रीमती पनि जहाँ जाम भन्यो त्यहीँ जाने, त्यो त तपाईँ दुवैजना कमजोरी हो नि त।
नै होइन नि त, म त जाँदैन पर्छ उसमा अदालतमा हिँड्नुहोस् भनेको नि त। दिदीले उहाँ जानै पर्छ, मलाई फोन आयो भनेर उहाँले लिएर जानुभएको छ नि त।
कसैले भनेको आधारमा तपाईँको जिन्दगी चल्ने होइन नि त। तपाईँ दुईजनाको जिन्दगी हेर्नुहोस् न, यहाँ यति यति साना बालबालिका छन्, यति साना बच्चा छन्, कसैले एक दुई शब्द भनेकै भरमा त्यसरी हिँडिदिने, एक दुई शब्द भनेकै भरमा निर्णय बदलिदिने, यसरी त कसरी जिन्दगी चल्छ र? त्यो त दुवैजना परिपक्व हुनु पर्यो नि त। नानु बस
यो त बुझ्न कठिन छ,
होइन र?
यो त बुझ्न कठिन छ होइन। आफूलाई थाहा छैन, परदेशी मान्छे होइन, कसरी थाहा हुन्छ त यो।
अब कानुनी रूपमै अगाडि बढ्नुहुन्छ तपाईँ?
हजुर, म कानुनी रूपमै अगाडि बढ्छु, मिडियाको साथ बढ्छु। म
प्रशासनले कतिको सहयोग गरेको छ?
प्रशासनले त बुढी लिएर जा भन्ने अर्घाखाँचीदेखि दबाब भएर प्रशासनको पनि फुल्ली साथ छ। प्रशासनलाई मैले दोष लाउँदैन, हाम्रो तम्घास प्रशासनको दोष छैन।
अब जे होस् कानुनी रूपमै अगाडि बढ्नुहुन्छ।
हजुर
श्रीमतीले चाहनुभयो भने फिर्ता ल्याउनुहुन्छ,
हजुर, श्रीमतीको चाहना पनि छ।
फिर्ता आउने चाहना पनि छ।
हजुर,
अनि ल्याउनुहोस् न त, के भएको छ?
दबाब छ नि त दिदीहरूको।
एकजना दिदीको भरमै जिन्दगी चल्छ र भन्ने मैले बारम्बार यो प्रश्न गरिरहेको छु क्या तपाईँलाई।
अनि भइरहेको त छ नि। तपाईँलाई मैले भर्खरै कुरा गराइदिउँ महिला सञ्जालमा, उहाँले बताइदिनुहुन्छ।
महिला सञ्जाल के भन्नुहुन्छ?
महिला सञ्जाल भन्नुहुन्छ कि उतै जाऊ भन्नुहुन्छ, दिदीको दबाब आउँछ अनि त्यसपछि उहाँले छोड्नुहुन्छ।
ओके, अरू केही भन्नु छ?
अरू केही पनि छैन, न्याय पाउनु पर्यो।
आशाजी, तपाईँ यति साना बालबालिका, अझै पनि तपाईँको श्रीमानले यस्तो भनिरहनु भएको छ कि यदि तपाईँ आउन चाहनुहुन्छ भने म अझै पनि स्वीकार्छु भनेर भनिरहनु भएको छ तपाईँको श्रीमानले। यस्तो श्रीमान छोडेर कस्तो सुख सहेलको आश गरेर तपाईँ जानुभएको थियो? यति साना बाल बच्चाको माया अलिकति पनि लागेन? हेर्नुहोस् त, सराप लाग्छ, यी बालबालिकाको आँसु लाग्छ।
पटक देखाउनु
तसर्थ तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ कृपया आफ्नो श्रीमानको सम्पर्कमा आउनुहोला र कसैको एक दुई शब्दको दबाबमा न त तपाईँको जिन्दगी चल्छ न त तपाईँको श्रीमान। यहाँ हेर्नुहोस् त, यहाँ यतिजनाको भविष्य डामाडोल भएको छ क्या, यति धेरै परिवारको भविष्य हराएको छ यहाँ, तपाईँ मात्र हराउनु भएको छैन।
2 मिनट भेट हुन आउन भनेको भनेर अनि होटलमा लगेर उसले घटना गर्यो भनेर बुढीले मलाई भनेको छ।
तसर्थ जहाँ हुनुहुन्छ सम्पर्कमा आएर छलफल गरेर कसरी मिल्न सकिन्छ, कसरी कुरा मिल्छन् त्यसरी मिलाउने हो। स्वतन्त्र रूपले जिउन पाउनु अहिले लोकतन्त्रमा लेखिएको छ, तर कानुनी रूपमा अगाडि बढ्नुपर्छ। र जसले उहाँलाई लैजानु भएको थियो उहाँलाई पनि यी साना बाल बालिकाको, उहाँको पनि अर्को बुढी छ।
उसको पनि अर्को बुढी छ। हजुर, उहाँको पनि अर्को बुढी छ, रिल्याक्सको लागि लिएर गएको छ।
कानुनले यसै छोड्दैन, कानुनले यसै छोड्दैन। तसर्थ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सम्पर्कमा आउनुहोला, छलफल गर्नुहोला, छलफल पश्चात जिन्दगी स्वतन्त्र रूपले अगाडि बढाउनुहोला भन्दै फलोअप रिपोर्टसँगै प्रस्तुत हुने बाचाका साथ म प्रकाश टन्डन गुल्मीबाट ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्।
Peace.